ल मित्रहरू, म यहाँ ढुङ्गा फुटाउने टोलीमा आइपुगेको छु। हामी बराह क्षेत्रबाट लगभग 4 जना मात्रै आएका छौँ। ती 4 जना मध्येमा हामी बाउछोरी, म र सजिना, त्यसै गरेर उहाँनिर ह्याट लगाउनुहुने राजकुमार राई जो बराह क्षेत्र 3 नडा निवासी हुनुहुन्छ, उहाँ एकजना र वैजयन्ती राई बाङ्गेपारीको हुनुहुन्छ। हामी 4 जना बराह क्षेत्रबाट आएका छौँ। हाम्रा राजकुमार सरले चाहिँ यी ठुल्ठुला टोलीको कमान्डिङ गर्दै हुनुहुन्छ। उहाँ 7-8 जनाको टोली हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम ढुङ्गा फुटाएर तलतिर झारिदिनु हुनेछ। तल तल हुनुहुन्छ उहाँ। 70 जना जतिलाई चाहिँ उहाँहरूले फुटाएको ढुङ्गाले पारी माथिसम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ। यत्र मान्छेलाई चाहिँ ढुङ्गा पुर्याइनुहुन्छ। यसरी ढुङ्गा थुपार्दै जाँदाखेरि पर माथि देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो सम्पूर्ण ढुङ्गाहरू यिनै टोली राजकुमार राईको टोलीले चाहिँ फुटाएका ढुङ्गाहरू उहाँ हामीले पुर्याएको। ल उहाँहरू चाहिँ ढुङ्गा फुटाउन व्यस्त हुनुहुन्छ। राजकुमार सर गल्नुभयो क्या?
हजुर, एकदम गलियो भन्दा पनि अब यो आएदेखिको धेरै ढुङ्गा पिटाइमै छौँ कि हामी यहाँ यो टोली चाहिँ।
तपाईँहरू 7-8 जनाको टिमले 70 जनाको टिमलाई चाहिँ ढुङ्गा बोकाइराख्नुहुन्छ, सक्नुहुन्छ?
एकदम मजाले सक्ने नै हो छौँ हामी, सक्छौँ नै भनेर।
तपाईँहरूको हातमा ठेला उठेको छैन?
ए तेरिका, एक नम्बर छ हाम्रो, अहिलेसम्म केही भएको छैन।
ल उहाँको टिममा साथीहरूले ढुङ्गा फुटाइराख्नु भएको छ। दुई तिनजना हाम्रा महिला चेलीबेटी पनि हुनुहुन्छ। यस्तै छ है साथीहरू, हामीले आएदेखिको आफ्नो आफ्नो डिपार्टमेन्टमा काम गरिरहेको छौँ। म चाहिँ ढुङ्गा बोक्नेमा छु, उहाँहरू फुटाउनेमा, म चाहिँ बोक्नेमा छु। ऊ साथीहरू झम्पल लिएर हेरिराख्नु भएको छ। पर हाम्रा साथीहरूलाई म देखाउन गइरहेको छु। हजुर ल काम हुँदैछ होइन सर?
एकदम हजुर, यो काम गर्नैको लागि आएको हो त, ठग्नको लागि आएको होइन त।
हामी निरन्तर लगभग 10 घन्टा दिनको काम गरिरहेका छौँ। हामीलाई यहाँ रात नपर्दियोस् जस्तो पनि लाग्छ। एकछिन एकछिन चाहिँ मैले ठगेर उहाँ 4G डाँडामा गएर भिडियो बनाउँदा राजकुमार सरलाई जाउँ है भन्दा पनि उहाँले चाहिँ होइन, जानु हुँदैन, टाइमसम्म काम गर्नुपर्छ, आराम गर्नुपर्छ, सुत्नुपर्छ भन्नुहुन्छ। साह्रै मिहिनेती मान्छे। मैले पनि यहीँ आएर चाहिँ उहाँलाई चाहिँ प्रष्ट रूपमा चिने। देशको निम्ति केही गरौँ भनेर चाहिँ एकदम हर्क साम्पाङले चालेको पाइलामा उहाँ हिँड्नुभएको रहेछ। मैले पनि वास्तवमा बराह क्षेत्रमै हुँदाखेरि त्यति साथीहरूलाई चिन्न पाएको मौका थिएन।
साह्रो मसिनो ननिकाल है, अरू के त्यहाँदेखि नै फाल्दाखेरि टुक्रिन्छ ढुङ्गा।
यहाँ सँगै काम गर्न पाइयो। उहाँले धेरै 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 काममा बढी फोकस दिने व्यक्ति हुँदो रहेछ मित्रहरू। ल हामी त्यसै गरी हामी काममा व्यस्तता हुनुपर्छ, देशको लागि, आफ्नो पेटको लागि पनि गर्नुपर्छ। ल मैले यहीँबाट साथीहरूलाई चाहिँ यसो मैले जुम गरेर तानेँ। हामी मेचीदेखि महाकालीसम्मका साथीभाइहरू छौँ। ल हेर्नुहोस् है साथीहरू, हाम्रा टोली अहिले उहाँहरूले फुटाएको ढुङ्गा यहाँ झारिएको छ, यहाँनिर झारिएको छ, देख्न सक्नुहुनेछ। अब यो झारिएको ढुङ्गा हामी यसरी लाइनबद्ध बसेर हामी ऊ त्यहाँनिर जम्मा पार्छौँ। त्यस पछाडि त्यहाँबाट थुपारिएको ढुङ्गा माथिल्लो श्रेणीमा जानेछ, पर त्यहाँ जानेछ। त्यस पछाडि एकैचोटि माथि जाँदाखेरि हाम्रो ढुङ्गा हुनेछ, यहाँ देख्न सक्नुहुनेछ। पारेर हामी लानेछौँ। यस्तै छ है मित्रहरू। हाम्रो इन्जिनियर साहब अकुन्ना सर आउँदै हुनुहुन्छ। उहाँले चाहिँ सबैतिर हेर्नुहुनेछ, ढुङ्गा कस्तो राम्रो कस्तो नराम्रो उहाँले छुट्याइदिनु हुनेछ। त्यस अनुसारले हाम्रो काम हुँदैछ। ल मित्रहरू, अहिलेलाई मैले जय श्रमदान भन्न चाहेँ र जय बराह क्षेत्र पनि भन्न चाहेँ है साथीहरू। ल छुटौँ।